सकेको बाबु। बाबु मेरो त हड्डी मात्रै छ।
ए हड्डी मात्रै छ यहाँ आइज त।
ओइ! सधैँ यो कोदोले मान्छे लडाइरहेको हो नि त, आज त यही लडिरहेको छ त है। ए लड्यो।
1 2 3।
1 2 3 ला
सानो, अब तिमी हैन, म भोलि पर्सि तिमीलाई लिन आउँछु है, स्कुल बिदा भएपछि ल।
बिदा भएपछि
अनि लग्छु तिमीलाई म है।
हाई।
फुट्ने भयो त दादाले। कुट्यो कुट्यो तिमीलाई कुटिहाल्छ नि। ए ल,
हामी त फेरि छिटो जाउँ।
खानु छैन।
तेरो लाद्रो लाद्रो उसलाई खानै मात्रै साला। ला
ए नगि त्यो त गफ गर्छ होला भने त त्यो गीतको अरे हौ गाई नभएको।
आइज आइज
अप्ठ्यारो हुन्छ नि त, एउटा हातले त यहाँ पक्रिनै पर्छ नि।
पर्दैन लु। हाँ कन्डोमा लोकल चामलको चाहिँ जाँड पकाएर खानु पऱ्यो कि
ढर्रा चाहिँ नहुँदो नहुँदो नगर न है, म त हाँस उठ्छ र फेरि।
जाँठलाई दामी स्वाद अर्को आउँछ।
Guys, welcome back to Aruna YouTube channel. यो चाहिँ हग्दैछ।
ठुल्ठुलो आएछ त। यो गर्नु यो धुनु पर्ने यार।
त्यो प्याज कन्डोबाट आयो।
लिडो लिडो भएको हो
छिटो गर्दै घर जानु। ए त्यो धोक्रो पखालेर सुका सुकाउ।
मेरो धुने।
कसले धुँदो रहेछ।
ल गाइस, आज चाहिँ अब बिहानै उठ्यो अनि अब यहाँ मुख धुनु पऱ्यो नि त।
हाम्रो चाहिँ फेरि बिहान बिहान घाम यहाँ आइपुग्छ, यहाँनिर बिहान घाम हाम्रो चाहिँ यहाँ आइपुग्छ।
कति बज्यो र? 7 बजेन र?
7 बज्यो, 1 आजभोलि हाम्रोतिर चाहिँ गाई चाहिँ हाम्रोतिर चाहिँ फेरि घाम बिहान ऊ यहाँ आइपुग्छ।
हेलो गाइस, आज चाहिँ एकदम बिहानै उठ्यो अनि हातमुख धोएर अब घर निस्केर मैले भात पकाउनु पर्ने अरे होइन त?
न ममलाई गएर चामल एक्कासी गएर
त्यो भात पकाउनु चामल ल्याउनु भनौँ न होइन?
आज मेरो छोरा बाउला आएछ भन्नुहोस् न।
हेलो गाइस,
हाम्रो अरू चाहिँ बिहान बिहान उठेर मुख धुँदैछ। घाम चाहिँ हाम्रो यहाँ आइसक्यो बिहान। फेरि आज घाम बौलाएको हो कि हाम्रो अरे बौलाएको हो, मैले बुझ्न सकिराखेको बुझ्न नसकेको कुरा चाहिँ यही हो।
कहाँ उठेको नि यार?
म चाहिँ फेरि हिजो राति 2 बजी नै उठेर जार पकाएर यहाँनिर फिजाइरहन्छु। यो चाहिँ फेरि रातिको 1 बजीतिर गएर चारा खोजेर लिएको।
ल जाउँ घर।
म त बाटो भुलेँ बिर्सेर के यता
हेलो गाइस, आज हाम्रो घरमा को आउनु भएको छ भनेर अब के भनिहाल्नु, आउनु भएको छ हाम्रो बुनुको मम्मी आउनु भएको छ। तर बुनुको मम्मी झन्डै बुनु जत्रै त छ।
अब भालेको टाउको नखाइ हुन्छ त।
मम्मी भेटेर खुसी भइरहेको छ त्यहाँ।
अब त हामीसँग बोल्दैन है यो,
के को बोल्छ
ए म त दुधतिर भाले माथि
हामीसँग त बोल्दैन अब त फुच्ची त, भोलि मात्रै बोल्ने अब गएपछि।
न तुमा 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 भनेर अब बोल्दैन अब,
हजुर
ठुली भएर पर बसिरहेको छ।
के गर्नु र, ऊ भिडियो बनाउँदै बसिरहेछन् भ्लगर हाम्रो।
को
र त हाम्रो बहिनी भ्लगर भएर के भ्लगर कि भ्लगर के हो नि
को को हो?
भाउजू।
बोल्दैन भने मात्रै
युट्युबको पैसा आएपछि रक्सी खान जानुपर्छ है भट्टीमा भन्नु पर्यो भन्दैछु यहाँ।
हेर्नु त, बोल्दैन।
बोल्छ को यो त भयो अब
बुनु
भट्टी टिकटेलको
तिमी छाडा भयो कि क्या फेरि?
ल ल्याउ ल्याउ। अङ्कल के भन्नुहुँदैछ?
अब लुक्छ।
ल हुन्छ, म भोलि त बिहानै आउँछु नि।
छाडा भयो क्या तिमी?
बोल्छ र यो अब
अब भाटा पो ल्याउनु पर्ने भयो नि।
भोलि त पर्सि आइतबार जान्छु नि।
यो बोक्नु त।
छाडा भइगएको हो, के गर्नुपर्ने भयो?
ल ल,
गाइज हाम्रो घरमा चाहिँ पाहुना आउनु भएको
म यहाँ आइपुगेको 1 घन्टाभन्दा बढी भइसक्यो।
फेरि। हाम्रो बुन्ने 1 बजीतिर हिँडेको नि रातिको, राति आज भर्खर बिहान हुँदैछ नि त, त्यही भएर यहाँनिर अघि 6 बजी आइपुगेको।
कहिले उहाँदेखि? एक्लै?
म 7 बजे, अहिले 7 बजिरहेछ गाइस।
ल ल ल राख्नु हजुर।
खोटाङमा मेरो घडीमा 7 बजिरहेछ है। यो चाहिँ फेरि
यहाँ के गर्छ र, यो बिरामी रहेछ, के गर्छ अब, खाँदै बस्दै
ला त म ढोका आउँछु तेरो,
यो चाहिँ किन यसो गरेको?
त्यो तँलाई गाड्नु
ज्वरो आएर रुगा खोकी लागेका रहेछन्।
हेर्छस्
तँसँग डराउँछ नि होला।
साँच्चै?
अब चाहिँ होला।
1 2 3
1 2 3 आमा
ला
आमा
हँसाउँछ नि।
ला लाग्यो
ल हस् भाउजू हस्,
दुखो
ल जा भेट।
ल तेरो मल
दुखो। खोइ छाप बस्यो क्या हेरौँ।
यहाँ कन्डो कत्रो साह्रो हान्नु त हान्नु पर्ने।
अहिले हान भनेको होइन, उठ्ने बित्तिकै पऱ्यो त गाई हाम्रो त। ढोका हाल्नु ढोका सकेको बाबु। बाबु मेरो त हड्डी मात्रै छ।
ए हड्डी मात्रै छ यहाँ आइज त।
ओइ
छोड्न कन्डु देखेन यता कन्डु थाप चाक थाप न चाक थाप।
उता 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 ढोका ल। अनि को कोलाई बाँकी छ अरू? अरू मिलनेलाई
मेन त तपाईँलाई नै कति बाँकी
मलाई
सबभन्दा ऋण पर्ने चाहिँ हो भने तपाईँ पर्नुहुन्छ मेरो पसलमा।
म के खान्छु र? त्यो चुरोट खान्छु, एक गिलास रक्सी खान्छु,
रातभरिमा एकपल्ट चुरोट सक्छ होइन भने भनौँ
एक बट्टा चाहिँ होइन आधी बट्टा चाहिँ सक्छु।
भोलिपल्ट दिउँसो खाँदा एकपल्ट सकिएको दिनमा दिनरात गरेर।
अहिले खाएको छ आज एउटा पनि खाएको छैन आज।
अन्त भर्खर त उठ्दैछ, बिहान भर्खर त हुँदैछ।
आइया
आइए उल्टो मलाई दुखिरहेको छ यहाँ जाँडा यसले तैँले छ।
खोइ छोड त
ल आइज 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 उडेर आइज, ल आइज ल आइज।
उडेर आउँछु है म।
तर लड्दा चाहिँ फेरि नगर्नु।
उडेर आउँदा त यस्तरी पो फलिन त क्या
म त त्यही खुट्टामा दिएर उल्टा पल्टाइदिएर तर दाँतमा हात दिन्छु।
कस्तो
उडेर आउँदा त त्यही खुट्टामा दिनुपर्छ, उड्ने खुट्टामा चाहिँ।
क्या भयो यो? कति गएछ त?
ल
आइए मरिस् नि।
कस्तो यहाँ हेर्नु माला माला
हिँड्नु हिँड्नु।
हिँड न
ओ फुच्ची, को आएको आज हाम्रो घरमा? होइन मेरो नाना पो।
हिँड न सानतिर।
फेर्दै हुन्छ। तपाईँको छोरी भन्नुहुन्छ, तर मेरो छोरी चाहिँ छोरी हो, तर मेन चाहिँ यसले जन्माएको छोरी हो।
यो बाउलेको बाउली
बल्ले बल्ले ओ बल्ले बल्ले।
कस्तो मजा
यो क्या हँसाएको होला,
मजाको हुँदो रहेछ त।
अब म चाहिँ घर गएर भात पकाउनु पर्ने नि त आज। के भयो सुँगुर त उहाँ उहाँ गर्छ त्यो
अरूले मलाई तिमी चाहियो भन्दैछ।
भोक लाग्यो होला, भोक लाग्यो होला।
होला
बाख्रा छोडिदिने कि होस्।
होस् म
अहिले झर्दा घाँस लिएर आउनुपर्छ जङ्गलबाट काट्दै काट्दै। ए बुने
यो कस्तो बाख्रा बिहाको छैन भनेको होइन? अनि
5000 को पोका, 2500को पाटा, त्यो पल्लो 3000को। अरे बा
तिमीहरूको बाख्रा त यो लिएको त
त्यहाँ दामी देखिरहेको छ।
त्यो बाख्रा चाहिँ काटेर खाउँ ल।
बाख्रा ब्याग्न न त तिमीहरूको कति भयो लिएको?
त्यो मान्छे पनि भ्याउँदैन, बाख्रा पनि भ्याउँदैन।
के अरे ऊ त्यसको कलर त गइसक्यो नि अलिअलि।
हाम्रो त खतरा छ
के अरे कता हामी त्यता आउँछौँ एक दिन।
पखालिँदै त्यहाँदेखि उँधो भन न, म आउँछु। को को आउने?
भन न भन बिना न परदेशी।
भाइ, पर्सितिर आउँछ भन्दै थियो।
विकास भाइ सल्लाह चाहिँ ऊ चाहिँ भन्नुभयो प्लान चाहिँ हाम्रो।
मैले भनिदिइसकेँ।
उतादेखि।
गाइज हामी चाहिँ विकास होइन विकेश चाहिँ होइन नाम विकेश भाइ 2-3 दिनपछि आउनु हुँदैछ र हामी कहाँ जाँदैछौँ भने घुम्नु ट्यामके। अस्ति पनि आधी बिचबाट फर्केको, फाइनल पुग्ने हो।
ल उता नमस्कार यहाँ
गु
कम चेप्रे धस् त घुम्नु जानु पऱ्यो यस्तो। ल ल ल, अब घरमा जाने हो, भात खाने हो। अलिक धङ्ग पनि लागिरहेको छ कि क्या हो यो।
चुर्ना मरला
कस्तो रहेछ त मिठो छ कि नमिठो रहेछ?
अमिलै है मुखदेखि मुख टक्की टक्क पारेको मुख।
अमिलो अमिलो।
कति हाँस्नु होला नि यो, सधैँ यो कोदोले मान्छे लडाइरहेको हो नि त, आज त यही लडिरहेको छ त है। ए लड्यो,
तँलाई देखेर त्यो चाहिँ
लु लडाउँथ्यो भने त मान्छे।
के भन्नुहुन्छ भने तैँले नै मान्छेलाई बौलाउने पनि बनाउने भन्नु न।
ए बोल, आज त आफै लडिरहेको छ कोदो यार। सधैँ यसले लडाउँथ्यो है, यहाँ त यहाँ सोत्तर भएको यो। तै पनि पछि त यसलाई मर्चा दलेपछि त फेरि लडाइ त हाल्छ।
तर सब लडेर ऊ भएछ कोदो त बिग्रेछ।
के चामल?
एक पासी ल्याउँ न,
फेरि साउन बेगरको बनाइदिएर जानुभयो त।
एक पाती चामल भए त म त जान्छु।
धान कुटेको होइन,
खै कुट्यो? ए यसलाई त धान कुटेकोमा सुरु भइसकेको छ। काम अल्छी जाँटोलाई चाहिँ धान कुटेको सुरु भइसकिसक्यो।
लोकल चामलको चाहिँ जाँड पकाएर खानु पऱ्यो कि।
ढर्रा चाहिँ नहुँदो नहुँदो नगर न है, म त हाँस उठ्छ र फेरि।
जाँठलाई दामी स्वाद अर्को आउँछ।
गोलो गोलो भात खाएर
मलाई खोलिदिनु है।
लु अब त्यो ममलाई दिनु न कसैले त्यो त बुनेको कसैले कस्तो डुला हिँडेको भित्र राख्नु नि त अनि अब
के गर्नुपर्ने? ए कसैले
किन कसैले बोकी हिँडेको त राम्रो राम्रो बरा।
ओछ्यानमा दिउँ न, एक गिलास दबाई हालोस् न। खै गिलास ल्याऊ गिलास।
खान्छु अहिले,
ए
दिउँसो खान्छु म।
लु भात खान आऊ त आमा छोरी।
यो के हो?
त्यो यहाँ फेरि हाम्रो थरी परेको छ यहीँ फेरि।
ए हाम्रो त
राम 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 यहाँ नबुने
दुध खाएको?
फेरि दुध पनि आउँछ यहीँ।
अचम्म।
भिडियोमा क्याप्चर होस् न। बुनेलाई पनि दिने कहाँ एक्लै बोकेर हिँड्ने।
दुईटा
ए आऊ बुनेल भात पसाइदिन्छु यहाँबाट गर्नु त भिडियो।
लु भयो, भाषा नगर्नु, अहिले भएर खाइसकेर बनाउनु।
खानुभन्दा चाहिँ गर्दै उठ्छ बिहान निन्द्रामा। अनि यो चाहिँ के आन्द्रा झुन्डाको। राम्रो बोल्नुपर्ने अरे। यता हेर त बुढा, कमेन्टमा धेरै आएको छ के बुढा थोपा आएको। ए बुढा
तिमी चाहिँ नखाएको
तिमी पनि खाऊ। ओइ
छाडा भइहाल्यो के के हो? खानु त फेरि छिटो छु नि।
खानु छैन। म कति हाँस्नु। खायो सुत्यो, हगो उठो सुत।
हेलो नमस्ते एन्ड गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ अर्को दिन। इधर आ जाऊ न बेटे। आज चाहिँ हामी के गर्दैछौँ त भन्दा केही गरेको छैनौँ। फुच्चीको मम्मी, फुच्ची अनि मम्मी, म तुम्मा, मेरो दिदी छोरी भेट्न आएको थिइन् हिजो, अनि अब घर जाँदैछिन्।
फुच्ची
है फुच्ची, कहाँ आउनुभएको हिजो मम्मी? कसलाई भेट्न आउनुभएको?
मलाई।
मम्मी के ल्याइदिनु भयो तिमीलाई भेट्न आउँदा?
दबाई।
दही मात्रै ल्याइदिनु भयो? ए ल जाउँ अब, छुट्टी भयो नि।
छुट्टी पनि।
ल अब मम्मी जानुहुन्छ, तिमी र म बस्नुपर्छ।
जाउँछ अन्त लाग्छ नि त।
लाग्दैन, म छु नि त। छ्या लुगाएर फोहोरै फोहोर। अङ्कललाई त म कुटिहाल्छु नि, थाहा छैन अङ्कललाई म कुट्छु भनेर।
तपाईँले कुटिहाल्नुहुन्छ मलाई।
बिगार गरेपछि कुट्छु त। हेर न यसले चारो पोखायो। उ त जा। ए चारो खाँदैन रहेछ, थाहा भइसक्यो चाल्नु। के छ बखरी हो खबर? हो हजुर हुन्छ बाजे। भुले यसलाई यहाँ बाँधिदिएको म पैसा त पर लिएर आउँछ। बाजेले मलाई पैसा दिन आँट्नुपर्छ।
पैसा कति पो भन्नुभयो?
280 बाजे। हजुर
जस्तै लाग्यो फेरि बिर्सेँ कि भन्नुभयो कि। हिजो आएको थिएँ पैसा दिनलाई, फेरि खुल्ला थियो, बोलाउँदा बोलाउँदा गरी सुन्नु भएन।
म थिइनँ होला बाजे।
फेरि फर्किँदाखेरि कि ल राख्नुहोस् न।
हस्। भूत चाहिँ यहाँ सुतिरहन्छ। एकजना दाइले चाहिँ मेरो पेन कहाँ पाउँछ, दिक्तेल बजारमा किन्नु पाउँछ भन्नुहुँदै थियो। होइन दाइ, यो उता हङकङबाट मलाई गिफ्ट आएको, पाउँदैन दिक्तेलमा। यो पेन चाहिँ अर्ग्यानिक हो, हङकङबाट आएको पेन हो। यो पेन लाउनलाई गाह्रो पर्छ अरूलाई, मलाई मात्र गिफ्ट आएको हो यो। मेरो खास मान्छेहरूले पठाइदिएको। अहिले अरूले मार्छ, आज मलाई घरमा चाहिँ मार्छ होला क्या।
किन मार्नु?
उफदेखि गर्दैछ। अब धेरै नजिस्क्यौँ हामी, सरासर आफ्नो बाटोतिर फोकस गरौँ। यहाँ न अस्ति
कसको त्यो
बलिस तिहारको नि। यता हेर त, आमाको छोरी राम्रो छ भागो।
सानो? अब तिमी होइन, म भोलि पर्सि तिमीलाई लिन आउँछु है, स्कुल बिदा भएपछि ल।
बिदा भएपछि जाउँ न फेरि।
हाई
अनि लग्छु तिमीलाई म है।
के दादाले कुट्छ?
कुट्ने भयो दादाले। कुट्यो कुट्यो तिमीलाई कुटिहाल्छ नि। ए ल चाउचाउ खानु ल।
आमा आउँछ। पैसा बिगार्नु भएन नि त।
स्कुल त गर्नु बिगार्नु भएन।
भएन।
ए भाइ पनि चाउचाउ खाऊ। ए ए पक्रा पक्रा।
अब चाउचाउ खाऊ घरै खाऊ तल गएर।
अब म भोलि पर्सि तिमीलाई लिन आउँछु है।
राख न। ऊ खरायो
बाजेको चर्छ भनेर
लु हिँड, मेरो चार्जर पो लगाएको।
बाजेले एकभरि घाँस ल्याइसक्नु।
साथीले हामी म त आमा आयौँ कान झरीमा मात
लु बस्दै गर्नु ल त, तुम्मा तल गएर आउनु हुने अरे।
यहीँ बस्दै गर है फुच्ची।
जाउँ
म नजानु म।
ऊ पसल गएर आउनुहुन्छ अरे क्या।
म यहाँ बस्छु।
अँ ल होइन,
खोइ ल पैसा म खुत्रुकोमा हाल्छु। अनि हिजो हेरेको लुगा नकिन्नु, पैसा भेला पारेर।
तारा पकाइदिनु।
ढिलो गरेर
तेरो मोबाइलमा
ल पड्काइदिन्छु अरे।
म दिँदिनँ।
म लाँदै लाँदिनँ।
ए
ल जाऊँ
ल
ल बाजे
बस्नु है, हिँड्नु।
ठेउला भारी पुरा ल्याउनु भयो। आमा
भारी त साह्रो पुगेको थिएन, त्यहाँ त सकिनँ।
भनेपछि यो भारी पुगेको छैन अझै।
भात त साह्रो पुगेको थिएन।
ओहो
ल यो हजुरको सम्पत्ति लिनुहोस्। अनि म अब घरतिर लागेँ, घर पनि होइन माइत,
ल ल
घर चाहिँ भोलि जान्छु।
ल
अब ल हिँडे, बाई बाई।
के म ल छुट्टै नाममा गर्नु पर्यो नि। के भयो के भयो? हेलमेट लाउनु राख्नु पर्दैन? ल राख तिमी लाउनु त्यो। फोर्छ फोर्छ न ल, फोर फोर
लगाऊ लगाऊ, पर खोल्छ।
कहाँ फ्याल्ने? ल ल ल हिँड जानु जानु। भनेपछि नानी आएको छैन? बोलायो अरे कस्तो
यहाँ अर्को हेर्नु छ बुझ्यो
बुलेटको छ्या।
लाउने।
कति कति लाग्छ।
ल ल ल फ्यालेर आउनु।
पोल छ हौ जस्तै झन्। त्यो उत्तर नहुनु पर्ने भन्छ कि यो सरी पर्नुपर्ने चामल। हेरौँ कति पार्टी जति रहेछ। मेरो पिता मेरो भने त बस्छ होला। पार्टी जति कुटेर ल्याउनु कति हुँदैछ भोलि बिहान अनि थाहा हुन्छ।
मैले भन्नु ल के भन्नुभयो? हाम्रो गएको चाहिँ खरायो हरायो खोज्न जानु भएको छ। होइन, हाम्रो कोकोलाई कति माया छ त। त्यहीँ रहेछ नि कुखुरा खोर मासतिर झारीमा। अब चाहिँ हामी सबैजना भात सात खाइयो। मैले मासिनी भने अब हामी कोदो काट्नु जाँदैछौँ। कोको त नजानु हुने होला होइन कोदो काट्नु?
जानु होला। फर्को पर्छ पनि
कहाँ झन् पुग्नु हो?
आइटन अब
त्यहीँ रहेछ नि माथि।
लु छोप्नु होला, छोप्नु होला।
म त यहीँ छोपिसकेको। म हिँडेको है, बस्दै गरेर फुच्ची म हिँडेँ।
अब कहाँ काट्नु
उता काट्नु आउँछ?
यसरी यसरी पक्रिने, यसरी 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 पक्रिने।
उता कोदो काट न स्वाट्ट।
यसो गरेर काटेको स्वाट्टै घाँस काटेको जस्तो।
तान माथि माथि तान्नुपर्छ। ए यता हेर त, यसरी नि, यसरी तान्ने, यसरी यसरी यसलाई पक्रेर यसरी तान्ने, यसो गर्ने हो। यसरी टुप्पो तान्ने, यसरी मुन्टो यसो गर्ने, यसरी।
हजुर।
खिचेको खिचे गर्छ भन।
के गर्नु?
ल
रक्सी खाएर आयो कि आज?
होइन, यो पनि
होला
बोकेर हिँड,
रक्सी खाएको मान्छे त लड्छ नि, रक्सी नखाएको मान्छे लड्दै लड्दैन।
बोकेर हिँड।
खुर्सानी डोले। कति बज्यो? 12 बज्यो। ए अनि यहाँ चाहिँ कोदो यो छोडिदिने,
कुन
यो
बुनेले काटेको छोड
कोदै छ त।
बुनु कोदो छोड्यो यता पछाडि,
हामीले लडाउने कोदो त यसपालि आफै सबै लडेछ गाँठे।
पछाडि कोदो छोड्यो अरे त।
बाबाले खाओस्।
ढिलो नखाने पछि
लु कोदो चाहिँ यसपालि हामीले यसरी बसी बसी ठिकै पऱ्यो, ढाड पनि दुखेन, बसी बसी काटो झ्याम्म होइन। क्या कायदा छ त यसपालि,
बाठा उसले काट्नु पर्दैन अनि बसी बसी कति लिएर आऊ न, कति लिएर आऊ त्यो
कम कायदा भएको छ त। फुच्ची कता ल्याउ त, म एकछिन काटेर जान्छु।
जाऊ अङ्कललाई।
हेलो यो पनि त्यहाँ डालोमा खन्या, म धोक्रो बोक्छु। कस्तो लाग्यो? अय्या भर्खर दुई घोडा काट्यो है। दुई घोडा के भन्नु, दुईटा फोक्टा।
गरै हो यो पनि। सानो नानीलाई चाहिँ मान्छे नभन्नु त, के भन्नु नि गर
यो सानो नानी हो, यो त ठुलो करा पो हो अरूको त, हाम्रो ठुलो करा छ र पो योलाई फोक्टा भन्ने त।
हो, त्यो त गरा हो यो, क्या फोक्टा भन्नु हुन्छ त नि, किन फोक्टा भन्नु त,
त्यो एकजनालाई त दिनभरि पो लाग्छ त यो रोप्नु त।
गरा हो यो गरा। फोक्टा त सानो यत्रो पो हुन्छ त।
इ मृग अहिले भर्खर गएछ है तेरो बाजे। आम्मामा मृग त धेरैवटा छ है क्या जाँटो, पाइलै पाइलो मान्छे हिँडेको जतिको गो बनाइरहेको छ त यार। साला बन्दुकले ढ्यास ढ्यास हानेर मारेर खानुपर्ने यार, भन्नु के भन्नु। कोदो चाहिँ गाइस यसरी डालोमा ल्याएर चाहिँ हामीले यहाँनिर खता त हाल्नुपर्ने हुन्छ होइन त, होइन म्याडम? खता त एक धोक्रो हुन आँट्यो है। माथिल्लो गराएको पनि यहीँ हो, यति हो अहिलेसम्म?
तल बाउले
ए
आ नगर्न,
मर्लास् नि फेरि,
जिउ दुखेर बिजोग भयो।
मेरो क्याप मै लाउँछु। कति सानो टाको हौ?
हुन्छ त टाउको सानो, तिम्रो ठुलो टाउको धरेर के नापेको छ?
मैले नाप्ने नपाउने काम अब उसकै बुढाले गर्छ, तैँले गर्नु पर्दैन।
यो तल संसार खोज्नु भएको,
कहाँ
त्यो तल त्यो उब्रो छ नि त,
किन गइस् त?
त्यो दाइ त्यो अस्ति
राम राम राति सपना मैले कर्कलहरू थोरै देखेको होइन गाँठे, भरे काट्नु पर्यो भन्दै थिएँ, बिर्सी पठाएछु।
त्यो रियलमा देखेको छैन होला,
कोदोका नाथे काट्दा नि हात काट्छ।
काट्छ त।
कोदो काट्दा चाहिँ हात दुख्दैन त? ए काट्दैन त? कति पो काटिन्छ।
खोइ मेरो कचिया आइज।
हजुर साइला कान्छालाई पानी पठाइदिनु रे। अहिले के तपाईँ आउँदाखेरि निब्बा दुईटा टिपेर अनि नुन खोर्सानी पिसेर लिएर आउनु है, अनि खानुपर्छ। छिटो आउनु छिटो, म भरे म बरु लुगा धुनु सघाउँछु, अल्छी लागिसक्यो।
के खान्छस्? खानै मात्रै तेरो लाद्रो लाद्रो उसलाई खानै मात्रै साला लाद्रो खानैको सुर। आमामा यहाँ त झन् मिरुवाल त सिधा आएछ त है। अब गाइस म भने चाहिँ कस्तो लगभग अब आधी घन्टा जति काट्छु कोदो, अनि त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरिमा भिडियो एडिटिङतिर लाग्नुपर्ने हुन्छ। अब भिडियो पनि दिनुपर्ने हुन्छ नि त होइन। यस्तै हो, यस्तै हो। बस मिलोमा
नगर्नु न, यहाँ म टोपी मिलाउँछु क्या,
तलै झरेर मिलाउँदा हुन्छ। यहाँ ठुस्स दिन्छु उफ्रिन साला।
म यसरी झर्छु, मलाई चाकमा जहिले जहिले हान्नुहुन्छ। ए नगीत एउटै गफ गर्छ होला भने त त्यो गीत पो अरे हौ गाई नभएको।
आइज आइज, गीत पनि हान्नुपर्छ नि त हो केटी। बेला बेला गफ मात्रै कति गर्नु, अलिक मोड चेन्ज गराउनु पऱ्यो नि त।
म त रिस पो उठ्छ।
अब त्यही एउटा फ्लोमा गइराख्यो भने बा के होला, बा त्यही गफमा डुबेर मरिएला। घरिघरि गीत गाउनुपर्छ, घरिघरि कराउनुपर्छ, हरेक गर्नुपर्छ त केटी। के कसो लाग्यो हौ मेरो कुरा?
बरन्डामा राख्नु,
यो खुस्केला।
कहाँ बढ्न राख्छु, भुइँमै राख्छु म त।
माथि लगाउने एकैचोटि
काँधमा लगाइदिनु अनि यो पक्रिनु यहाँ दिनु।
काँधमा यसरी अप्ठ्यारो हुन्छ नि त, एउटा हातले त यहाँ पक्रिनै पर्छ नि।
अँ पर्दैन लु। कन्डोमा।
दादाहरू अङ्कललाई पनि आउनु भन्नु कि
दादाले अङ्कल र म आउँछु भन्नुहुँदैथ्यो।
हजुर भिडियो गरेको। हेलो गाइज, आज चाहिँ लोकल कुखुराको सुप खान लागेको हामीले, गलेर सबको जिउ दुखेर जिउ फ्रेस बनाउनु। तितेलाई के भन्छ कोको?
ठिकामा
खिकायामा। वाची भाषा खिकायामा चामा पर्ने थला आएको। ए मिलो हिचाङ्गामा थला।
हिचाङमा
तामाङ भाषा चाहिँ खासै आउँदैन भन्दा चाहिँ के भन्नु फेरि? मलाई मेरो भाषा आउँदैन भन्दा चाहिँ के?
इला पनि पाल्यो नि,
इला काँगना इतो पालिन थला
इला पनि पाल्यो नि, सही मान्छे पर्ने ऊ पनि ढाल ठालो भएको नि त
पालिनी कोकोसँग सिक्नुपर्ने,
सही मान्छे पर्ने उनीको
चिउमा पर्ने कसरी
होला
उही
ए जुत्ता लगाउनु
अब म चाहिँ नुहाउनु पर्ने,
ए
लु परेन
के को नपर्नु आमा, म नुहाउनु है त खासै
कस्तो भिडियो राम्रो आइरहन्छ र
ठिक ठिकै छ।
यो छिटामा थाहा भनेको
वाची भाषा
इलाम सिकेको नि त्यो यो
आफ्नो भाषा त खासमा जान्नुपर्ने
यो गर्ने दादा
झारा त के पो
ढाबा पाला पनि इला पिला पाएको नि। अब त्यो पर्व चाहिँ बोल ठिकाको जाँदा जाँदा पाएन पाएको इला